साथीहरूलाई नमस्ते। र आज चाहिँ यो गुगलको सहायतामा हामी चाहिँ यता यो वाटर फ्रन्ट पार्कनेर आइपुगेका छ। 2 दिनको मरुन्जेलको कामपछि फेरि 2 दिन रेस्टको बेलामा चाहिँ कसरी मनलाई शान्ति दिने त, कसरी शरीरलाई आराम दिने भन्ने सन्दर्भमा गुगलमा सर्च गर्दा गर्दा चाहिँ आफू बस्ने ठाउँको वरिपरि चाहिँ घुम्न लायक ठाउँहरू के छ, अलिकति पिसफुल, काम होइन, शान्त रमणीय, प्राकृतिक हिसाबले पनि एकदम शीतलता दिने, मनलाई शान्त दिने खालको ठाउँ कहाँ छ त भनेर सर्च गर्दै जाँदा चाहिँ आज यो रोमानियाको कलारस भन्ने ठाउँको यो नदी किनारको एउटा चाहिँ वाटर फ्रन्ट पार्कको नजिकै हामी आइपुगेका छौँ। र साँझ पख चाहिँ यसो अब घाम डुब्दै डुब्दै गर्ने बेलामा अहिले लगभग 7 बजिसकेको छ, घुम्दै घुम्दै चाहिँ यस्तो ठाउँमा आइपुगेछ। र यहाँ चाहिँ नदी छ है छेउमा, र नदी भएको कारणले गर्दाखेरि चाहिँ यति चिसो चिसो हावा आउँदो रहेछ। र म तपाईँलाई यहाँ देखाउँछु, यहाँ नदीको चाहिँ भरपुर रूपमा चाहिँ सदुपयोग गर्दो रहेछ यहाँको मान्छेहरूले। जस्तो टुरिज्मको लागि चाहिँ यहाँनिर अब अहिले त समर सिजन छ, समर सिजनको लागि अब मान्छेहरू बोटिङ गर्नको लागि यो नदी किनारैभरि यस्ता खालका बोटिङहरू छ। तर यद्यपि बिदाको समयमा चाहिँ धेरै मान्छेहरूको जमघट हुनसक्छ यस्तो ठाउँहरूमा। तर यही हामीहरू पछाडितिर पनि देखिरहनु भएको छ होला, यहाँ छेउमा यस्तो बोटिङहरू, जस्तो हाम्रो चितवनको नारायणी नदी को किनारमा जस्तो जस्तो टाइपको। अनि वरिपरि चाहिँ यस्तो घना जङ्गल छ, यहाँ मस्त शान्त चिसो हावा चाहिँ चल्दो रहेछ। सो हामी चाहिँ घुमिरहेछौँ यहाँनिर चाहिँ। यहाँ थुप्रै नदी किनारमा चाहिँ यस्तो खालको देखिरहनु भयो होला तपाईँहरूले, बोटिङहरू चाहिँ गर्न मिल्ने खालको रहेछ है। हामी ड्यान्युब नदीको किनारमा छौँ र 2 दिन मर्ने गरी काम गरिसकेपछिको बिदा हो हाम्रो। र त्यसमा चाहिँ हामी कहाँ जाने कसो गर्ने भनेर दिनभरि रुममा बसेर बोरिङ फिल भइरहेको बेलामा चाहिँ दुई दाजुभाइ भएर चाहिँ यसो सर्च गरेको गुगलबाट चाहिँ, अनि यहाँ चाहिँ यो वाटर फ्रन्ट पार्क भन्ने रहेछ यो ड्यान्युब नदीको किनारमा। अनि यहाँ चाहिँ निकै शान्त ठाउँ, रमणीय वातावरण, पुरा जङ्गलको बिचमा, पुरा घना जङ्गलको बिचमा नदी किनारमा चाहिँ यहाँ अवस्थित यो पार्क रहेछ। निकै नै राम्रो लाग्यो र यहाँ घुमेर चाहिँ मनलाई शान्त पारिरहेछौँ। यहाँ चाहिँ पार्कमा विभिन्न किसिमको फुलहरूको बास्नाले चाहिँ शरीरलाई पनि फाइदा गर्छ जस्तो लाग्यो है। अहिले चाहिँ 8 बजिसक्यो, अब चाहिँ हामी फर्किने मोडमा छौँ। र यहाँ चाहिँ फी कति लाग्छ के लाग्छ we don't know, तर यहाँ चाहिँ बोटिङहरू पनि गर्न मिल्दो रहेछ होइन। यहाँ चाहिँ साइक्लिङहरू पनि गरिराखेको हुन्छ मान्छेले मस्त। यहाँ नदी किनारमा चाहिँ यसरी चाहिँ बोटिङहरू चाहिँ पार्किङ गरिराखेको छ। र तपाईँ पनि कलारसको वरिपरि हुनुहुन्छ, कलारसमा बस्दै हुनुहुन्छ, त्यहाँ सर्भिस गरिराख्नु भएको छ भने चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। र कलारसमा हुने साथीहरू चाहिँ मसँग जोडिन पनि सक्नुहुन्छ र सेतो गुराँस युट्युब च्यानलसँग जोडिन पनि सक्नुहुन्छ। अनि अनौठो लाग्दो रहेछ यो गोप्रो बोकेर हिँडेको रोमानियनहरूले यहाँ चाहिँ पार्कतिर देख्यो भने चाहिँ वेयर are you from भनेर सोध्दो रहेछ। अघि एकजनाले चाहिँ फोटो नै पो खिच्यो मसँग, तर भिडियो चाहिँ गर्छु भनेको त्यो भिडियो चाहिँ कस्तो मोडमा गइदिएछ, अनि त्यो फास्ट मोडमा गएछ क्या। हामी पारिबाट गफ गर्दै आएको थियौँ नि भाइ त्यहाँबाट। अनि हामी चाहिँ दुई सँगै काम गर्ने, हामी चाहिँ हाम्रो भाइ हुनुहुन्छ यहाँ चाहिँ रामेछापको भाइ हुनुहुन्छ। कता कता युट्युबहरू अनि टिकटकहरूमा चाहिँ 16 घन्टा 14 घन्टा काम गरेर थकित भएको छु, काम गर्छु भनेर कतिपय साथीहरूको यसो टिकटकहरू पनि देखेको थिएँ है। तर म चाहिँ अचम्म पर्थेँ, तर हो रहेछ। अहिले चाहिँ हामीले काम गरिरहेको ठाउँमा चाहिँ लगभग 17 17.5 घन्टा चाहिँ काम गर्नुपर्छ, त्यही पनि नन स्टप काम गर्नुपर्छ। हामीलाई ब्रेक भनेको खाना खाने टाइममा चाहिँ त्यही हो 20देखि आधी घन्टासम्मको ब्रेक हुन्छ। नै भनेपछि चाहिँ हामीले बिहान 7 बजेदेखि हाम्रो काम जोइन हुन्छ। 7 बजेदेखि काम जोइन भएर हामी राति 12 12:15 बजे चाहिँ हामी निक्लिने हो। र यस्तो कडा काम हुन्छ 2 दिनसम्म। अनि साह्रो खुट्टाहरू पनि साह्रै दुख्ने हुन्छ है। दोस्रो दिन चाहिँ कति बेला छुट्टी होला भन्ने खालको पनि हुन्छ, तपाईँहरूलाई अचम्म लाग्छ होला, तर एक दिनमा 17 घन्टा पनि काम गरिन्छ। र यसरी हिसाब गर्दाखेरि चाहिँ हाम्रो काम भनेको महिनामा चाहिँ 15 दिन काम गर्ने हो र 15 दिन काम गर्ने, 15 दिन बस्ने हो। र यसरी चाहिँ हामी 2 दिन छुट्टी 2 दिन काम गर्ने, तर काम हुँदा दिन चाहिँ यसरी हुन्छ। र अर्को कुरा चाहिँ यहाँको स्यालेरी सिस्टम पनि अलिकति फरक छ। र त्यो भनेको चाहिँ 15-15 दिनमा चाहिँ यहाँ पारिश्रमिक चाहिँ दिने गरेको छ। यस्तो खालको पनि हुँदो रहेछ यो मेरो अनुभवमा चाहिँ, मेरो अनुभव सुनाएको हो। र यसरी चाहिँ काम गर्दाखेरि साह्रै थकाइ लाग्ने। अनि यसरी चाहिँ हामी ठाउँ खोज्दै खोज्दै यस्तो घुम्ने ठाउँमा आइपुगेर चाहिँ बसिरहेको छौँ। अब साँझ पर्दैछ, अब हामी जान्छौँ है। यसरी मजाले बोटिङ गरिरहेको छ है। म आउने बेलामा चाहिँ नारायणी नदीमा यसै बोटिङ गरेर आएको थियो, तर यहाँ त हामीलाई महँगो पर्छ होला है। ए यसरी बोटिङ गरिरहेछ। अब हामीलाई त यहाँ सबै कुराहरू महँगो पर्छ होइन, किन भन्दाखेरि नेपालको कन्भर्ट गर्दाखेरि त अब यहाँ चाहिँ थोरै रकम हो सुन्दाखेरि चाहिँ, तर नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ धेरै धेरै महँगो पर्न जान्छ सबै कुराहरू चाहिँ। त्यसकारण हामी चाहिँ यसो चिसो
We are still available, guys.
हावा खाने, घुम्ने, यसो ठाउँहरू हेर्ने मात्रै हो हामीले चाहिँ। फेरि त्यति साह्रो बाहिर निक्लेर अब हामीसँग पैसा पनि हुँदैन त्यति साह्रो खर्च गर्ने। स्यालेरी पायो भने घरतिर पठाउनु पर्छ होइन, अनि त्यति धेरै खर्च गरेर चाहिँ हिँड्दैन। पाइदल हिँड्ने, मस्त पाइदल घुम्ने, यस्तै पार्कहरूमा, यस्तै रमणीय ठाउँहरूमा घुम्ने, मनलाई चाहिँ शान्त पार्ने, कामबाट थकित भएको हुन्छ, कहिलेकाहीँ तनाव हुन्छ, अनि तनावलाई चाहिँ मेन्टेन गर्ने, अनि सर पार्कतिर घुम्ने। यसरी चाहिँ हाम्रो यो वैदेशिक जीवन दिनचर्याहरू चाहिँ विदेशमा बसेर चाहिँ यसरी बितिरहेछ गाइज है।
बितेको होइन,
ल भर्खर सुरु भएको छ।
भर्खर सुरु भएको छ।
कस्तो हो त अब तपाईँको त धेरै भइसक्यो नि त यार, कति महिना भयो अरे?
म त भइसक्यो 2 वर्ष हुन लाग्छ।
2 वर्ष हुन लागिसक्यो अब ऊ भाइको त। अब मेरो त भर्खरै सुरु हुँदैछ। वेटले चाहिँ ढकलेर के लग्दैछ यति लामो चाहिँ यो सामान ओसार पोसार गर्ने के भन्छ यसलाई, त्यसमा चाहिँ दाउरा बेच्न लग्न लागे जस्तो छ है। नदी किनारबाट चाहिँ नदीमा नदी भएर यसरी चाहिँ यसलाई हेर्नुहोस् त, यसलाई के भन्छ, यसरी टक्क चाहिँ अनि दाउरा चाहिँ लग्दैछ। यसलाई चाहिँ एउटा बोट जस्तोले ढकल्दो रहेछ है यसरी।